नमस्कार, म सुमन प्रधान। विगत वर्ष चाहिँ योपालि पनि दसैँ लागेको छ र आज महासप्तमी फुलपाती यहाँ जुन चाहिँ गोर्खा शक्तिथान मन्दिरको परिसरमा आज यहाँदेखि सुरु हुनेछ। आज फुलपाती हाम्रो अस्ति विगत 7 तारिकदेखि हामीले पूजा आर्चना गरेर यो मन्दिरमा जुन किसिमको माहौल छ, जुन किसिमको आज पूजा आजा गरेर एउटा हिन्दू धर्ममा जुन प्रकारको एउटा भक्ति छ, यही श्रद्धा भक्तिलाई लिएर फुलपाती शोभायात्रा आज गरिएको छ। आज सातौँ दिनमा आज जुन माताको डोली निकालिनेछ, सम्पूर्ण भारतभरि बसेको गोर्खाहरूको लागि एउटा सुनौलो अवसर, सुनौलो चाड हो। जुन चाडमा के जाति के धर्म सबै एउटा गोर्खा भएर हामीले यसरी यो चाड पालन गरिरहेका छौँ। र आज यो महासप्तमी फुलपाती, त्यसपछि आठौँ नवमी दशमी हुँदै जुन दसैँ टिका छ, यस सम्पूर्ण भारतभरि छरेर बसेका विश्वमा भएका गोर्खाहरूलाई म सुमन प्रधान कालेबुङ हिल्स वेलफेयर फाउन्डेसनको पक्षबाट साथै गोर्खा संस्कृति संरक्षण समितिको तर्फबाट तपाईँहरू सबैलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दसैँमा लगाएको जमरा टिका लगाएर ठुलोको आशिष लिएर तपाईँले जुन आफ्नो मनोकामना छ, आफ्नो चाडपर्व छ, महान दसैँलाई तपाईँहरूले यसरी चाडपर्वलाई जोगाइराख्नुहुन्छ भन्ने एउटा मनोकामना पनि छ। तपाईँहरूलाई यो सन्देश कालेबुङ हिल्स र वेलफेयर फाउन्डेसनको पक्षबाट म सुमन प्रधान दिन चाहन्छु। धन्यवाद।